दर्शकबिन, श्रीमतीको शरीरको संवेदनशील अङ्ग जलिसक्दा पनि थाहा पाएनन् घरमै भएका श्रीमानले। पहिलो पटक मिडियामा खोले यस्तो रहस्य। श्रीमान श्रीमतीको राम्रो सम्बन्ध थिएन। क्रियामा बसेकी आमाको यसरी जलेर मृत्यु भएको छ। गाउँलेहरू भन्छन् यो सब परिवारको खेल हो। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज हामी तपाईहरूमाझ एकदमै दुखद खबर लिएर चितवनबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट गरिदिनुहोला। दर्शकबिन, श्रीमतीको शरीरको संवेदनशील अङ्ग जलिसक्दासम्म थाहा पाएनन् घरमै भएका श्रीमानले। पहिलो पटक मिडियामा खोले यस्तो रहस्य। श्रीमान श्रीमतीको राम्रो सम्बन्ध थिएन। श्रीमानले आफ्नै मामाको छोरी बहिनीलाई सौता ल्याएका थिए। उनी आफ्नो सुर गरेर एक्लै बसेकी थिइन्। भरतपुर 6 मा भएको एउटा घटना रहस्यमय बन्दै गएको छ। 2 दिन अघि सासूको निधन भएपछि पार्वती भट्टराई क्रिया बसेकी थिइन्। उनको त्यही बेलामा जलेर निधन भएको छ। तर पार्वतीका माइतीले भने रहस्यमय घटना भएको बताएका छन्। भाइ बुहारी सम्झना ढकालले भनिन्, सुतीको कपडा लगाएर क्रिया बसेको महिलाको तोरी राखेर बालेको बत्तीले कसरी आगो लाग्यो भन्ने शङ्का लाग्यो। उनले मान्छेमाथि कसरी शङ्का गर्नु, यस्तो घटना कसरी भयो भन्ने कुरामा शङ्कामा छौँ। उनको भदा बुहारीले पनि घटना शङ्कास्पद भएको बताइन्। उनले घटना भएको बेलामा आफूले नदेखे पनि घटना भइसकेपछि आफूलाई बोलाएको र जाँदा गाडीमा राखिएको थियो। पार्वती भट्टराई आत्तिएको अवस्थामा आफूले देखेको बताइन्। मलाई आमाले सँगसँगै लैजान थाल्नुभयो, म जान्छु होला भन्नुभएको थियो, बुहारीले भनिन्। परिवारमा उनको सम्बन्ध त्यति राम्रो नभएको उनीहरूले बताएका छन्। धेरै वर्ष भयो दिदी र भिनाजु अलग बस्न थालेको उनले बताइन्। एक वर्षदेखि श्रीमान घर बनाएर नजिकै सरेको बताइन्। छिमेकीहरूले पनि घटना रहस्यमय भएको बताएका छन्। उनीहरूले त्यति ठुलो घटना हुँदा पनि एउटै घरमा भएको अरूले पनि थाहा पाएनन्। स्थानीय छिमेकीको भनाइ छ, श्रीमतीको शरीरको संवेदनशील अङ्ग जलिसक्दासम्म थाहा पाएनन् घरमै भएका श्रीमानले। पहिलो पटक मिडियामा खोले यस्तो रहस्य भन्छन् उनी। छोरा बुहारीलाई धम्की आउन थालेको छ। दर्शकबिन, अहिले हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू घटिरहेका छन् र फेरि पनि दर्शकबिन एकदमै रहस्यमय घटना चितवनमा घटेको छ। श्रीमतीको शरीरको संवेदनशील अङ्ग जलिसक्दासम्म थाहा पाएनन् घरमै भएका श्रीमानले। पहिलो पटक मिडियामा खोले यस्तो रहस्य। श्रीमान श्रीमतीको राम्रो सम्बन्ध थिएन। श्रीमानले आफ्नै मामाको छोरी बहिनीलाई सौता ल्याएका थिए। उनी आफ्नो सुर गरेर एक्लै बसेकी थिइन्। भरतपुर 6 मा भएको एउटा यो घटना एकदमै दिन प्रतिदिन रहस्यमय बन्दै गएको छ। 2 दिन अघि सासूको निधन भएपछि पार्वती भट्टराई क्रिया बसेकी थिइन्। उनले त्यही बेलामा उनको पनि जलेर निधन भएको छ। तर पार्वतीका माइतीले भने रहस्यमय यो घटना भएको बताएका छन्। भाइ बुहारी सम्झना ढकालले भनिन्, सुतीको कपडा लगाएर क्रिया बसेको मान्छेको तोरी राखेर बालेको बत्तीले कसरी आगो लाग्यो भन्ने शङ्का लाग्यो। उनले मान्छेमाथि कसरी शङ्का गर्नु, यस्तो घटना कसरी भयो भन्ने कुरामा शङ्कामा छौँ। उनको भदा बुहारी पनि घटना शङ्कास्पद भएको बताएका छन्। उनले घटना भएको बेलामा आफूले नदेखे पनि घटना भइसकेपछि आफूलाई बोलाएको र जाँदा गाडीमा राखिएको थियो। पार्वती भट्टराई आत्तिएको अवस्थामा आफूले देखेको बताइन्। मलाई आमाले सँगसँगै लैजान थाल्नुभयो, म जान्छु होला भन्नुभएको थियो, बुहारीले भनिन्। परिवारमा उनको सम्बन्ध त्यति राम्रो नभएकोले उनीहरूले बताएका छन्। एक वर्षदेखि श्रीमान घर बनाएर नजिकै अर्को घरमा सरेको बताइन्।
छिमेकीहरूले पनि यो घटना एकदमै रहस्यमय भएको बताएका छन्। उनीहरूले त्यति ठुलो घटना हुँदा पनि एउटै घरमा भएका अरूले किन थाहा पाएनन्, स्थानीय छिमेकीको भनाइ छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, एउटै घरमा एउटा सासूको क्रिया बसेकी बुहारीलाई जसरी बुहारीको यसरी जलेर मृत्यु भएको छ, पक्कै पनि यो घटना शङ्कास्पद बनेको छ। दर्शकवृन्द, पक्कै पनि एउटै परिवारमा त्यस्तो हुँदा कसै न कसैले देखिन्छ नै। यसकारण गाउँलेले पनि भन्न थालिरहेका छन्, गाउँलेले पनि आशंका गर्न थालेका छन्, यो घटनामा केही न केही रहस्य छ, कसैले यो जानी जानी घटाएको हुनुपर्छ, नत्र भने दियो बालेको बत्तीले अवश्य पनि मान्छे मर्दैन भनेर उहाँहरूले बताएका छन्। छिमेकीहरूले पनि घटना रहस्यमय भएको बताएका छन्। उनीहरूले त्यति ठुलो घटना हुँदा पनि एउटै घरमा भएका अरूले किन थाहा पाएनन् त भनेर आशंका गर्न थालिसकेका छन्। श्रीमतीको शरीरको संवेदनशील अङ्ग जलिसक्दासम्म किन थाहा पाएनन् त? पक्कै पनि दर्शकवृन्द, घटना रहस्यमय बन्दै गएको छ। दर्शकवृन्द, पक्कै पनि घटना रहस्यमय छ। तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला र तपाईँहरू हामीलाई कुन देशबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अमूल्य समय निकालेर हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी तपाईँहरूमा छुट्टिन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी युट्युब च्यानल। नमस्कार, बाई, टेक केयर।